म त इक्जाम आउने आउने बेला त 3 घन्टा, कहिलेकाहीँ 4 घन्टा, कहिलेकाहीँ त 2 घन्टा मात्रै त्यो निद्रै नलाग्ने के, नसुतेका दिनहरू पनि छन्।
नसुतेको दिन त छैन।
एक आँखै नै झिमिक्क नपारेको दिन पनि छन्। हिजोको शान्ता चौधरी, नपढेको अवस्थाको शान्ता चौधरी र अहिले एसएलसी पास गरिसकेको शान्ता चौधरीमा केही कुराले त फरक पर्छ नै। म पास हौँ या फेल हौँ, तर मेरो पढाइलाई चाहिँ म कन्टिन्यू गर्छु। हाम्रो काम भनेकै कानुन बनाउने हो। फेरि संसदभित्र यो गुठी विधेयक मात्रै आएको त होइन, अरू विधेयकहरू पनि, थुप्रो विधेयकहरू पनि आइरहेछन् र यही विषयलाई मात्रै हामीले विरोधको विषयमा किन लियौँ? सरकारले फिर्ता लियो, यसलाई परिमार्जन गरेर यो विधेयक त आउनै जरुरी छ, आउनै पर्छ। फेरि पनि म भन्छु, एकता भइसकेपछि हामीले जुन ढङ्गले अगाडि बढ्नुपर्ने थियो, यो चाहिँ अलिकति कम नै भएको छ। यो सबैले हामीले फिल गरे विषय चाहिँ हो।
एसईईलाई लिएर सबैजना एक्साइटेड हुनुहुन्थ्यो। त्यो एक्साइटेड हुने मध्ये एकजना नेत्री पनि हुनुहुन्थ्यो। नेत्रीको बारेमा धेरै चर्चा परिचर्चा भइसकेको छ, तर पनि हामी आज देश संसारको यो संवादमा उहाँको मनको कुरा बुझ्दैछौँ। त्यो नतिजालाई लिएर उहाँले कस्तो खालको अनुभव गर्नुभयो र आगामी दिनमा उहाँको आफ्नो उद्देश्य के छ त्यसबारे थोरै कुराकानी गर्दैछौँ। सबैभन्दा पहिला म यहाँलाई स्वागत गर्छु देश संसार संवादमा।
धन्यवाद, नमस्कार।
नतिजा थाहा पाइसकेपछि सबैभन्दा पहिला तपाईँको मनमा चाहिँ कस्तो कुरा चाहिँ आयो? झट्टपट्ट हुन्छ नि,
एककालको कौतूहलता त सबैलाई नै हुन्छ, त्यसमध्ये पनि अब मलाई त नहुने त झन् कुरै भएन। त्यसो हुँदाखेरि अब एसईई दिइसकेपछि केही समय त्यति धेरै भनौँ अब कस्तो हुने हो, के हुने हो भन्ने खालको त्यति धेरै कुराहरू सोच्न
भ्याइएन
भ्याइएन, किनभने अब आफ्नो दैनिकी व्यस्त भएको कारणले गर्दाखेरि।
दैनिकी
तर जब अलि नजिक नजिक जब अब आज आउँछ एसईईको रिजल्ट, भोलि आउँछ एसईईको रिजल्ट भनेर जसरी त्यो मिडियाहरूमा आउन थाल्यो, अनि त्यसपछि मुटु ढुकढुक ढुकढुक गर्न थाल्यो कि अलिअलि त भयो, किनभने अब त्यो रेगुलर विद्यार्थी त थिएन नि त म।
ढुकढुकै भयो।
अब रेगुलर विद्यार्थी नभएको कारणले गर्दाखेरि अब रेगुलर विद्यार्थीहरू त रेगुलर पढेका कारणले गर्दाखेरि मैले कस्तो दिएको छु र कसरी के अरे रिजल्ट आउँछ, आफूले इक्जाम दिइसकेको पछिको रिजल्टको अनुभव उनीहरूले गरिसकेका हुन्छन्। त्यसो हुँदाखेरि त्यति धेरै अनुभव मलाई नभएको कारणले गर्दाखेरि मैले मेहनत त एकदमै धेरै मेहनत गरेका थिएँ। अझ म त भन्छु मेरो मेहनत अनुसारको मैले गरे अनुसार दुःख गरे अनुसारको त अझ बी+ आउनुपर्ने भन्ने लागेको थियो मलाई, आउन सकेन होइन, नतिजा अनि आएन।
नतिजा आइसकेपछिको कुरा हो
तर जे होस् मलाई त्यो एकदमै ला कस्तो खालको आउने हो, भोलि फेल हुने हो कि, फेल भयो भने मलाई के त्यो नजानेर नि किन पढेको होला भन्ने मान्छेहरूको त्यो हुन्छ नि, मलाई हेर्ने दृष्टिकोण फरक पर्ने होला भनौँ। यिनै यिनै यस्तै यस्तै कुराहरूले अलि बढी मलाई भनौँ सताइराखेको थियो।
भने जब नतिजा तपाईँले पाउनुभयो नि, त्यो कसरी पाउनुभयो? तपाईँले सबैभन्दा पहिला कसको माध्यमबाट पाउनुभयो या आफैले खोज्नुभयो?
मेरो छोरोले चाहिँ अब बहिनीले पनि एसईई दिएको र मैले पनि एसईई दिएको कारणले गर्दाखेरि मेरो छोरोले चाहिँ बहिनीको पनि चिन्ता उसलाई अनि आमाको पनि चिन्ता। त्यसो हुँदाखेरि सबभन्दा पहिला चाहिँ छोरोले त्यो रिजल्ट हेरेर अनि मलाई फोन गर्यो, मम्मी रिजल्ट आयो भन्यो। अनि त्यसपछि लौ छोरो छिटो छिटो हेर भनेर भने। त्यसपछि छोरोले एकदमै आत्तिँदै हेऱ्यो अनि हजुरको चाहिँ बी आयो, बहिनीको चाहिँ बी+ आयो भनेर भन्यो। अनि त्यसपछि म खुसी भएँ।
तपाईँले मेहनत गर्नुभएको थियो, त्यसको फल चाहिँ राम्रै आउँछ भन्ने तपाईँलाई लागिरहेको थियो, त्यसमा तपाईँ ढुक्कै हुनुहुन्थ्यो, तर पनि फेरि मुटु किन ढुकढुक भयो?
अब स्वाभाविकैले एउटा यो कुनै पनि परीक्षा दिइसकेपछि मान्छेलाई त्यसको नतिजा पर्खिँदै गर्दाखेरि त जसलाई पनि के हो के हो भन्ने त लाग्छ। यो पढाइको इक्जाम मात्रै नभनेर हरेक इक्जामहरू हामी त जीवनका हरेक इक्जामहरू दिइराखेका हुन्छौँ नि। त्यसो हुँदा हरेक इक्जाम पछिको रिजल्ट आउँदा त जसलाई पनि सामान्यतया डर लाग्ने, के हुने हो भन्ने त लागिहाल्छ।
विद्यार्थी भएर नतिजा प्राप्त गर्ने बेलामा तपाईँले कस्तो खालको मेहनत गर्नुभएको थियो, त्यो मेहनतको पल चाहिँ सम्झिनुहोस् न। तपाईँले अघि भन्नुभएको थियो नि साह्रै धेरै मेहनतहरू गरेको थिएँ।
अब एउटा कुरा त म पोलिटिक्स गर्ने मान्छे, सोसल मान्छे, राजनीतिक क्षेत्रमा नि काम गर्नुपर्ने, सामाजिक क्षेत्रमा नि काम गर्नुपर्ने र हरेक क्षेत्रमा अब हामी त व्यक्तिगत लाइफ नै हुँदैन नि खास भन्ने हो भने अलि बढी व्यस्त, कहिलेकाहीँ अस्तव्यस्त पनि भइहालिन्छ व्यस्त हुँदाहुँदै पनि। त्यसो हुँदा चाहिँ हामी अत्यन्त व्यस्तका बावजुद पनि जुन मेहनत गरेका थिएँ मैले, जुन दुःख गरेका थिएँ, जस्तो राति दिनभरि मिटिङमा बस्यो, त्यसपछि अनि फेरि साँझ घरमा आयो भने फेरि अब पढाइमा रगटिनु पर्ने, अनि छोराछोरीसँग सिकाइ माग्दाखेरि पनि छोराछोरीका भनाइ पनि खानुपर्ने, एकदमै त्यो थकाइ त यति थकाइ लाग्थ्यो, अब त्यो व्यक्त गरेर सम्भवै सकिँदैन।
कसरी
प्राय राति नै बढी अध्ययनलाई रातिमा बढी अध्ययन गर्ने गर्थेँ मैले, किनकि दिउँसोमा नभ्याएको कारणले गर्दाखेरि। र अर्को कुरा चाहिँ अब फुर्सदको समयमा
कति घन्टा सुत्नुहुन्थ्यो तपाईँ?
म त इक्जाम आउने आउने बेला त 3 घन्टा, कहिलेकाहीँ 4 घन्टा, कहिलेकाहीँ त 2 घन्टा मात्रै, त्यो निद्रै नलाग्ने के।
नसुतेको दिन त छैन।
नसुतेका दिनहरू पनि छन्, एक आँखै नै झिमिक्क नपारेको दिन पनि छन्।
तपाईँ आफै नेत्री हुनुहुन्छ एउटा देशको ठुलो पार्टीको, आफ्नै पनि विभिन्न खालको अनुभवहरू छ तपाईँको जीवनको, होइन? यो हुँदाहुँदै पनि तपाईँलाई एसईको डिग्री चाहिँ किन लिन मन लाग्यो?
अब मलाई चाहिँ डिग्री लिन मन लाग्यो होइन, वास्तवमा पढ्ने कुरा भनेको सिक्ने कुरा हो, पढ्ने कुरा भनेको बुझ्ने कुरा हो, पढ्ने कुरा भनेको चाहिँ हामीले सिक्ने कुरा हो। त्यसो हुँदाखेरि मैले त्यो डिग्रीकै लागि चाहिँ पढे होइन, मैले सिक्नको लागि पढे हो, मैले बुझ्नको लागि हो।
तर खालि के एउटा भने अब उपाधि जस्तो
डिग्री गरेर सर्टिफिकेट लिएर बसेका तमाम व्यक्तित्वहरू हुनुहुन्छ, तर हामी गाउँतिर गयौँ भने, दूरदराजतिर गयौँ भने उहाँहरूभन्दा पनि अझ बौद्धिक खालका मान्छेहरू भेट्छौँ हामी। त्यो सर्टिफिकेटले मात्रै हामी पूर्ण हुन्छौँ भन्ने चाहिँ होइन। फेरि सर्टिफिकेट हो हाम्रा लागि अति आवश्यक चिज हो, तर पनि त्यो सर्टिफिकेट पाउनका निम्ति मात्रै, सर्टिफिकेट पाउनका लागि मात्रै मैले पढे होइन। नपढ्दाखेरिको मैले जुन हेपाइ खाएँ, नपढ्दाखेरिको जुन मैले भनाइ खाएँ, नपढ्दाखेरिको मलाई मान्छेले जसरी मलाई बुझे, उदाहरणको लागि मैले जति बेला एसईई दिँदै थिएँ, मेरो एसईई दिँदै गरेको मेरो फोटो र यो उता विदेश जाने फारम भर्ने लाइन बसेका युवाहरूको फोटोलाई एकै ठाउँमा राखेर एसएलसी पास नगरेकाले देश चलाउने र डिग्री गरेकाले चाहिँ विदेश जाने भनेर जुन एकदमै नेगेटिभ ढङ्गले, जसो सायद मलाई त्यो जसरी मलाई उहाँहरूले आरोप लगाउनु भयो, मेरो ब्याकग्राउन्डका विषयमा उहाँहरूले बुझ्नु भएन भन्ने लाग्छ।
बच्चा
म त पढ्ने अवसर पाउँदा पाउँदै नपढेर बसेको त होइन नि त। मैले त पढ्ने रहर हुँदा हुँदै पनि पढ्न नपाएको त्यो मेरो विगतलाई उहाँहरूले महसुस गर्नु भएन होला भन्ने लाग्छ, बुझ्नु भएन होला भन्ने लाग्छ होइन।
त्यो कुराले चाहिँ तपाईँलाई प्रेरित गर्यो।
त्यो होइन, त्यसले मात्रै होइन। अब कस्तो हुन्छ भने म एउटा जुन ठाउँमा पुगेँ त्यो ठाउँमा पढाइको महत्त्व मलाई खड्क्यो। जस्तो अब कानुन बनाउने ठाउँहरूमा मलाई धेरै कुराहरू बुझ्नुपर्ने थियो, मलाई धेरै कुराहरू सिक्नुपर्ने थियो, धेरै कुराहरू गर्नुपर्ने थियो। त्यसो हुँदा मलाई चाहिँ अब संविधान बनाउँदाखेरि होइन, हाम्रा नियमहरू, हाम्रा दफाहरू, उपदफाहरू लगायत थुप्रो कुराहरू त मैले अध्ययन गरेर गर्नुपर्ने थियो। त्यसो हुँदाखेरि तपाईँहरू आफै यहीँ पत्रकार हुनुहुन्छ, त्यो 64 सालमा के अरे औँठा छापे सभासद भनेर मिडियामा आएकै हो होइन, अनि भाँडा माझ्दा माझ्दै सभासद भनेर पनि आएकै हो, सिग्नेचर गर्न नजान्ने सभासदहरू भनेर पनि आएकै हो। त्यसो हुँदाखेरि त्यतिखेर चाहिँ त्यो त्यस्ता आरोपहरू चाहिँ मलाई नै लगाएको हो भन्ने लाग्थ्यो कि, किनभने हो म जति बेला संविधान सभामा प्रवेश गरेँ 64 सालमा मलाई शान्ता लेख्न 5 मिनट लाग्थ्यो, मलाई आउँदैन थियो। अनि त्यतिखेर कसैले पढ्न लेख्न नजानेका सांसदहरू, आफ्नो सिग्नेचर गर्न नजानेका सांसदहरू भन्दाखेरि चाहिँ यो मलाई नै प्रहार गरेको होला भन्ने ठान्थेँ मैले। अनि त्यो त्यतिखेर समितिको सभापति भए। अनि त्यो संसदभित्रको बहस गर्ने बेलामा पनि कहिलेकाहीँ चाहिँ अब कानुनलाई अध्ययन गरेर जानु पर्थ्यो, विगतको संविधानलाई अध्ययन गरेर जानु पर्थ्यो होइन।
त्यो सबै कुराले तपाईँलाई प्रेरित गर्यो।
ती सबै कुराहरू ममा खड्क्यो। त्यसो हुँदाखेरि मलाई पढाइ भनेको चाहिँ कस्तो अहिलेको अवस्थामा सबैभन्दा ठुलो सम्पत्ति रहेछ भन्ने लाग्यो र पढाइलाई निरन्तरता दिन मन लाग्यो।
नेत्री भइसकेको एकजना व्यक्ति फेरि विद्यार्थीमा फर्किनु भयो, यसले तपाईँलाई यो बिचमा छ नि के फरक पार्यो त?
अत्यन्त महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यस्तो हुँदो रहेछ, अब हिजोको शान्ता चौधरी र अहिलेको शान्ता चौधरीमा त पक्कै पनि फरक छ। हिजोको शान्ता चौधरी कसैका लागि एउटा दासको जीवन भएर जिउँथ्यो, आफ्ना लागि जिएन, समाजका लागि जिएन, देशका लागि जिएन। अब अहिले चाहिँ शान्ता चौधरी आफ्ना लागि भन्दा पनि देशका लागि, समाजका लागि, समाज परिवर्तनका लागि जिउँदैछ भन्ने लाग्छ। त्यसो हुँदाखेरि विगतको शान्ता चौधरी र अहिलेको शान्ता चौधरीमा त्यसै पनि फरक त परि नै गयो होइन।
त्यो नै भइहाल्यो। अब विद्यार्थी
अर्को कुरो, अब हिजोको शान्ता चौधरी नपढेको अवस्थाको शान्ता चौधरी र अहिले एसएलसी पास गरिसकेको शान्ता चौधरीमा केही कुराले त फरक पर्छ नै होइन। पढिसकेपछि त एउटा ज्ञान होइन, धेरै कुरा त मैले ज्ञान हासिल गरेँ नि त। हिजो नपढ्दाखेरिका मेरो बोल्ने शैली, हिजो नपढ्दाखेरिका मेरो त्यो आत्मविश्वास होइन, र अहिले पढिसकेपछिको मेरो आत्मविश्वास पक्कै पनि त्यो त तुलनात्मक हिसाबमा अलिकति फरक परि नै हाल्छ। अर्को कुरा अब हामीले बोल्ने शब्दहरूमा पनि फरक पर्छ होइन।
भनेपछि आत्मविश्वास बढ्यो तपाईँको अझै
एकदम एकदमै एकदमै मलाई त जति धेरै पढिरहेको छु अझ धेरै पढौँ भन्ने लागिरहेछ। अब त्यो सबै विषयमा म सबै क्लासमा म पासै पास भएर जान सक्छु भन्ने पनि होइन। म फेल हुँदा पनि पढ्छु, म फेल हुँदा पनि कतिपय कुरा त सिक्छु नि त फेरि। त्यसो हुँदा म पास हौँ या फेल हौँ, तर मेरो पढाइलाई चाहिँ म कन्टिन्यू गर्छु। म नेत्री होइन, एउटा राजनीतिक दलको, अब अहिले त दलकै सचेतक पनि छु, यो देशको सबैभन्दा ठुलो
पार्टीको
पार्टीको सचेतक छु। अब पद पाउनु ठुलो कुरा होइन, त्यो पदलाई मैले यसलाई दिएको जिम्मेवारीलाई चाहिँ मैले पुरा गर्न सक्छु कि सक्दैन भन्ने कुरा चाहिँ फेरि महत्त्वपूर्ण कुरा हो होइन।
त्यो एउटा पाटो भयो,
अब यो एउटा क्षेत्रमा लागिसकेपछि अर्को क्षेत्रमा लाग्नु हुँदैन भन्ने कुरा चाहिँ यो फेरि गलत हो होइन।
त्यो मान्यता तपाईँले तोड्नुभयो।
मैले चाहिँ अब मैले पाएको जिम्मेवारीलाई वहन गर्नका लागि, कुशलतापूर्वक वहन गर्नका लागि ममा हुनुपर्ने कतिपय गुणहरू मैले नपढ्दै नहुन सक्छ, मैले नसिक्दै ममा सबै कुराहरू नहुन सक्छ। त्यसो हुँदाखेरि चाहिँ म एउटा कुरा त के हो त भन्नुहुन्छ नि, म बच्चैदेखि पढ्न चाहन्थेँ, बच्चैदेखि मलाई पढ्ने रहर थियो, बच्चैदेखि मलाई स्कुलको ब्याग बोकेर स्कुल जाने रहर थियो। ती सबै रहरहरू चाहिँ मेरो बाल्यकालमा मैले पुरा गर्न सकेन, त्यो मेरो बाध्यता थियो होइन। एउटा दासी जीवन बिताउँदै, एउटा दासको पर्दालाई च्यात्दै, एउटा अन्धकार जीवनलाई बडा मेहनतका साथ, बडा दुःखका साथ जमिनदारसँग लड्दै, एउटा उज्यालोको खोजी गर्दै आज यो ठाउँमा पुग्न सफल भएको छु। र ती विगतमा मैले पढ्न नपाएका पीडाहरू, पढ्न नपाएका रहरहरू ममा गुम्सेर बसेका थिए र जब मैले अवसर पाएँ, मैले उमेरको पनि ख्याल गरेन। म अहिले 38 वर्ष पुगेँ भन्ने कुरो मैले बिर्सेछु होइन। म अहिले बुढेसकालमा प्रवेश गर्दैछु भन्ने कुरो पनि बिर्सेछु। तर मैले पढ्ने जुन बाल्यकालको जुन रहर थियो, त्यो रहरलाई चाहिँ मैले पुरा गर्नुपर्छ, मैले पढ्नुपर्छ, मैले बुझ्नुपर्छ, मैले सिक्नुपर्छ, होइन? म यो जुन ठाउँमा आएको छु यो ठाउँमा मैले केही गरेर देखाउनुपर्छ। अवसर भन्ने कुरो सधैँभरि सबैलाई आउँदैन। आफूले अवसर पाएको बेलामा चाहिँ आफूले केही गरेर देखाउनुपर्छ भन्ने मेरो मान्यता हो।
तपाईँले संसदमा सरकारको गुठीको विधेयक जुन आयो, तपाईँले चाहिँ संसदमा गुठी विधेयकको समर्थन गर्दै सरकारका पक्षमा बोल्नु भएको छ। खासमा यो किन त्यसरी बोल्नु भएको थियो? खासमा
हाम्रो काम भनेकै कानुन बनाउने हो। फेरि संसदभित्र यो गुठी विधेयक मात्रै आएको त होइन, अरू विधेयकहरू पनि, थुप्रो विधेयकहरू पनि आइरहेछन् र यही विषयलाई मात्रै हामीले विरोधको विषयमा किन लियौँ? फेरि यो अहिलेको आवश्यकता हो, यो विधेयक आउनु अहिलेको आवश्यकता हो। हामीले कानुन बनाउन आइसकेपछि कानुन बनाउन जरुरी थियो, कानुन बनाउनु पर्छ र अहिले पनि यो विधेयक आउन फेरि सरकारले फिर्ता लियो, यसलाई परिमार्जन गरेर यो विधेयक त आउनै जरुरी छ, आउनै पर्छ। फेरि पनि म भन्छु, मेरो चाहिँ यो गुठी विधेयकको सपोर्टमा म किन बोलेँ भने एउटा कुरा त आम पब्लिकले के बुझ्न पर्यो भने, सञ्चार माध्यमले के बुझ्न जरुरी छ भने गुठी विधेयक चाहिँ आएकै के का लागि हो भने हाम्रा धर्म, संस्कृति, परम्परा, जात्रा यिनैलाई जोगाउनका लागि आयो के। तर ठ्याक्कै के भयो भने यसको विपरीत भयो के। यसलाई यसरी गलत रूपले प्रचार गरियो, यसलाई यसरी गलत व्याख्या गरियो। होइन, यो गुठी विधेयक चाहिँ गुठीहरूलाई चाहिँ मास्नका लागि आयो, हाम्रा धर्म संस्कृतिहरूलाई मास्नका लागि आयो भनेर एकदमै गलत प्रचार गरियो, गलत व्याख्या गरियो। यसको सरकारलाई आफै कल्पना गर्नुहोस्, यो देशको धर्म, संस्कृति, परम्परा अनि यो देशको ऐतिहासिक चिजहरूलाई मास्न सरकारलाई मन लाग्छ होला? त्यसको त सरकारले जति सक्यो त्यति धेरै संरक्षण गर्न मन लाग्छ होला नि त। अनि त्यसरी त्यो यसरी गलत प्रचार गरियो कि त्यो आम मान्छेका त्यो भ्रमपूर्ण के त्यसलाई अब यो सरकारलाई कमजोर बनाउन खोजिएको हो कि यसको यो म आफै अचम्म परिरहेको छु, म आफै छक्क परिरहेको छु। यो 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 भित्र त केही रहस्य छुपेको छ। म त अहिले पनि भन्छु, यो त बुझेर भन्दा पनि यसलाई एउटा उस्कावटमा यसलाई त एकदमै त्यो गलत प्रचार गरेर सरकारलाई नै कमजोर बनाउने ढङ्गले यसको गलत व्याख्या गरेर यो आएको कारणले गर्दाखेरि मैले गुठी विधेयक ठिक छ भनेर बोलेँ।
तपाईँको दलको कुरा गर्नुपर्ने हुन्छ। अहिलेको पार्टी एकताको विषयलाई लिएर तपाईँलाई के भन्नु छ?
अब पार्टीको एकता प्रक्रियामा त अब देशका ठुला पार्टीहरू एक हुँदैछ, एक भएको छ। अब देशको ठुला पार्टी एक भइराखेको बेलामा यो फेरि चान्चुने कुरा होइन। त्यसो हुँदाखेरि अलिकति समय लाग्नु यसलाई स्वाभाविक ठान्नुपर्छ। तर पनि अहिले कार्यकर्तामा के छ भने एक खालको निराशापन के छाएको छ भने छिटो हामीलाई जिम्मेवारी दियो भने हामीले काम गर्ने अवसर पाउने थियौँ र पार्टीलाई अझ सशक्त बनाउन सक्ने थियौँ भन्ने कार्यकर्ताको चाहना छ। र अहिले त यो बिचमा त आदरणीय कमरेडहरू पनि, आदरणीय हाम्रा नेता कमरेडहरू पनि, आदरणीय अध्यक्ष कमरेडहरू पनि अत्यन्त यो विषयमा चिन्तित भएको पनि हामीले देखेका छौँ। र यो अब एकदमै छिटो पार्टीको एकता टुङ्गो लाग्नेछ। यो एकता भइसकेपछि हामीले जुन ढङ्गले अगाडि बढ्नुपर्ने थियो यो चाहिँ अलिकति कम नै भएको छ। यो सबैले हामीले फिल गरे विषय चाहिँ हो। तर अहिले पछिल्लो अवस्थामा आएर नेताहरूले नै यो ढिलो भयो, यो छिटो गर्नुपर्छ भन्ने कुरो आफैले महसुस गर्नुभएको छ र यो असारभित्रमा नै सबै सिद्ध्याउने भनेर भन्नुभएको छ। मलाई आशा छ यो महिनाभित्रमै उहाँहरूले सिद्ध्याउनुहुन्छ होला।
अहिले तपाईँको स्वास्थ्य कस्तो छ?
अहिले त स्वास्थ्य एकदम फिट एन्ड फाइन।
कसरी भयो त्यो? एकदम छोटो। अब
एक त मलाई सुरुमै क्यान्सर भएको एकदमै सुरुमै फर्स्ट स्टेजमै देखा पर्यो। त्यसो हुँदा मलाई औषधि गर्न पनि सहज भयो। र अर्को कुरो आत्मबल पनि हो, आत्मविश्वास पनि हो। रोगको सबैभन्दा ठुलो औषधि जुनसुकै यो क्यान्सरको मात्रै नभएर रोगको जुनसुकै रोगको सबैभन्दा ठुलो उपचार, सबैभन्दा ठुलो औषधि भने चाहिँ अहिले मैले महसुस गरेको छु आत्मबल नै हो, आत्मविश्वास नै हो। त्यसो हुँदा मलाई आत्मविश्वासले पनि ठुलो काम गर्यो भन्ने लाग्छ।
भनेपछि विद्यार्थी हुँदाखेरि एसईई पास गर्दाखेरि कैयौँ दिन नसुत्दा पनि त्यसले प्रभाव परेन?
त्यस्तो खासै प्रभाव परेको। अब कहिले चाहिँ कस्तो हुन्छ नि, आफ्नो जुन भित्री इच्छा शक्ति हुन्छ नि, त्यो तीव्र इच्छा हुन्छ नि, त्यसले सबै चिजलाई जित्छ क्या। त्यसो हुँदा मलाई यो सबै चिजलाई चाहिँ मेरो रहरले, मेरो इच्छाले रोक्यो भन्ने लाग्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।